कृपया अन गरिदिनु होला।
म्युजिक। यो ब्युटी कन्टेस्टमा सम्पूर्ण पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनी र सम्मानित प्रधानजनलाई सबैलाई thank you very much. नमस्ते सबैलाई, हजुरहरूलाई ढिलै भए पनि happy new year. Hello, beauty कन्टेस्टमा beauty हेर्न आउनुभएका ब्युटाहरू आदरणीय सम्पूर्णलाई यो। त्यसै गरी आदरणीय गुरु मदनकृष्ण श्रेष्ठ दाजु, राजा कमेडियन राजा, सम्पूर्णलाई एकचोटि मदन दाईको लागि, उहाँ बिमारी हुनुहुन्छ त्यही पनि आइदिनु भएको छ हाम्रो कार्यक्रममा। प्लिज म्युजिक म्याजिक यो डान्सिङ सँगसँगै रमाइलो गरौँ। नमस्ते ब्युटी। म्युजिक बढाउने साउन्ड।
मदहोस बनायो, घायल बनायो, मदहोस बनायो, घायल बनायो, होसै उडायो रे तिम्रो जिरो फिगरले, हो तिम्रो स्लिम फिगरले।
Music.
कमरिया कमरिया करेला पालप ललिपप लागे।
1, 2, 3, jump!
राजामती कुमती जिके ओ पिरती, हाय बाबा राजा मती सा। राजामती कुमती जिके ओ पिरती, हाय बाबा राजा मती सा।
कलाकार कसैको पेवा होइन, कसैको सम्पत्ति पनि होइन, कसैको नोकर पनि होइन। कलाकार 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 कहिले आफूले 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 बनेको होइन, दर्शकले बनाएको कलाकार, उहाँहरूको मायाले बनाएको कलाकार। तर हाम्रो नेपालमा सानो कलाकारले ठुलो कलाकारलाई सम्मान कम हुन्छ। ठुलो कलाकारलाई हामीले सम्मान गर्न सिक्यौँ भने सानो कलाकारले नै हामीलाई एक दिन हामीलाई सम्मान गर्छ। सायद आज मदनकृष्ण श्रेष्ठ हरिवंश दाई नभइदिएको भए सायद नेपालमा अरू कमेडी कलाकार जन्मिने थिएनन् होला। त्यसैले मेरो भगवान मात्र, हामी सम्पूर्ण हास्य कलाकार अनि यो चलचित्र इन्डस्ट्री कलाकारै हाम्रो बुवा राजा हुन्। म माग्छु कि मेरो भगवान छ कि भगवान मेरो आयक पनि मेरो गुरु बाबा लागोस्, यही चाहन्छु। त्यसैले एकपटक हरिवंश दाजु र मदन दाजुको लागि एकचोटि सबैजना उठेर हात उठाएर र राष्ट्रिय धुनमा सबैले हात उठाएर यो साइड हेर्न चाहन्छु म, यो साइड, यो साइड।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सक्यो भाउजू, बस्दा हुन्छ, सक्यो। हेलो दाजु, बस्दा हुन्छ, सक्यो। ए बहिनी बस बस। यहाँ हलभित्र ब्युटी हेर्नु आउनुभएका बुढी छोडेर आउनुभएका बुढाहरू र आफ्नो बुढीदेखि दिक्क लागेर राम्री राम्री ब्युटी हेर्नु आउनुभएका साँडे दाई तथा साँडेनी दिदीहरू र यो हलभित्र पाल्नुहुने रातिको समयमा पनि मर्ने गरी क्रिम धसेर आउनुभएका राम्री राम्री तरुणीहरू र यहाँ पाल्नुभएका कुना काप्चा बस्नुभएका गर्लफ्रेन्ड तथा बोयफ्रेन्डहरू, यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड कुना काप्चा बस्ने कारण के छ भने यहाँ खास कसैको करले पनि तपाईँहरू आउनुभएको होला, कसैले मेरो छोरी होला, ब्युटिसियन मेरो बुढी होला भनेर आउनुभएको छ। तपाईँका छोरी र तपाईँहरूको बुढीको लागि मेरो शुभकामना छ। म्युजिक गाना गाउनु। यी हाम्रा एमसी उद्घोषक मान्छे, अघि न किरण दाले भन्नुभयो ह्यान्डसम, सायद पहिले किरण केसी दाले देख्नुभएको तपाईँ स्योर एक नम्बरमा हिरो पर्नुहुन्थ्यो, 17 गतेको हिरो हुनुहुन्थ्यो होला। अब उहाँले फेरि 18 गते गर्नुहुँदैछ, त्यो 18 गतेमा चाहिँ प्योर दाई आशा छ कि, तर यत्तिकै बस्नु होला, 18 गते सुटिङ हुनसक्छ, 10-15 वर्ष पनि लाग्न सक्छ होइन। त्यो अनुसार तपाईँहरूले यत्तिकै बस्नु पनि ठिकै छ। चाउरी पर्नुभयो भने फेरि राई समाल जस्तो ताल हुन्छ, यो बुझ्नु होला। र अब तपाईँहरूको हाम्रो यहाँ अतिथि बस्नुभएको छ, सम्पूर्ण नायक नायिका, चलचित्र विकास बोर्डकादेखि लिएर चलचित्र कलाकार सङ्घदेखि लिएर त्यस्तै सीताराम दाई, उहाँले कहिले बिहे गर्नु भएन, जहिले पनि आफूले बिहे नगरेको उपलक्ष्यमा उहाँले बुढीको नाम आफै जोडेर सीताराम राख्नु भएको छ। हजुर हजुर दाइले गीत पनि त्यस्तै गाउनुहुन्छ, आँखाको नानी हौ तिमी भनेपछि कि गाजल हुनु पऱ्यो कि परेला हुनु पऱ्यो, नाली त भित्र कसरी हुन्छ दाइ। तर आशा गर्छु कि तपाईँ यो गीत पनि म एकदम फ्यान हुँदैन। त्यसै गरी कलाकार सङ्घका अध्यक्ष दाजु बस्नु भएको छ, हैरानका प्रोड्युसर तथा नायक बस्नु भएको छ, त्यसै गरी चलचित्र पत्रकार सङ्घका अध्यक्ष दाजु बस्नु भएको छ, डाक्टर साहब भन्नुभयो। किरण दाईको त कुरै गरौँ, उहाँले सम्मान पाइनु भइसकेको छ। धन्न हाम्रो राजजी आयोजकजीलाई के भन्न चाहन्छु, प्लिज अब आउँदाखेरि सम्मान गर्दाखेरि एउटा एउटा मुढा पनि सँगै लिएर आउनु होला। उहाँलाई मुढा नभएर सारा गरेर टोपी लाउने गाह्रो, सबैजना आफै लाउनु पर्ने। अति नै राम्रो मेरो राजजी मित्र हुनुहुन्छ। त्यसै गरी काष्ठमण्डप टेलिभिजन हेर्नमा चाहिँ म छु तपाईँको छोरा हाहा यो यो महादेव त्रिपाठी भन्दै अबको स्वीकार्नुहोस्। अब थुप्रै हामीसँग कमेडी छन् र पहिला पहिलाका चेलीबेटी र अहिलेको चेलीबेटी गर्न चाहन्छु। आजभन्दा सायद 15-16 वर्ष अगाडि मैले हास्य एउटा शालिग भन्नेमा कार्यक्रम गर्ने मौका पाएको थिएँ। आदरणीय मदन सर, हरिवंश सरसँग मैले कार्यक्रम गर्ने मौका पाएको थिएँ। शालिगमा मैले 15 दिन गाई जात्रा कार्यक्रम गरेँ र मेरो सबभन्दा पहिलो सबैभन्दा एकैचोटि ठुलो रकम आएको पैसा पनि मेरो आदरणीय मदन सरकै हातबाट पाएँ। यो मैले जुन त्यसले गर्दाखेरि म मदन सर र हरि सरलाई कहिले बिर्सन सक्दिनँ। हुन त म अहिले 21वटा देश गएँ, जहाँ गए पनि म कमेडी कलाकारका राजा भनेका दुईजना बाहेक अरू कोही पनि छैनन्। जति आए पनि जति गए पनि, तर हरिवंश मदन कृष्ण भनेको सारा 3 करोड जनताको मनमा बस्ने सफलता हुनु। ए सर धेरै बोली क्या मैले, अलिक कम गर्नु पऱ्यो है सर। ए भोलुम घटाउँ साथी, भोलुम घटाउँ, भोलुम घटाउँ, ओ साउन्ड कता, भोलुम घटाउँ सर, अलिक प्रब्लम छ, बिमारी पनि हुन्छ, त्यही भएर भोलुम घटाउँ। र अबको क्रममा रहेको छ पहिला पहिलाका चेलीबेटी र अहिलेका चेलीबेटी कति फरक भएको छन्। रमेश भाइ, पहिलाका चेलीबेटी र अहिलेका चेलीबेटी, पहिला पहिलाका हरिदाई मदन दाईको पालाको चेलीबेटीहरू स्कुल जाँदाखेरि यहाँदेखि यहाँसम्म लामो फरक हुन्थ्यो। अहिले हाम्रो अनमोल केसीको समय आएपछि यो फरक सर्दै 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 यहाँ आइपुगेको छ। अबको केही वर्षपछि त्यो फरक हुने हो कि नहुने हो त्यो पनि ठेगान छैन। पहिला पहिलाका विद्यार्थीहरू, दिदीहरू, चेलीबेटीहरू सर्टको टाँक यहाँ टिमिक्क हुन्थ्यो होला, कसैले केही देख्ला पनि डर हुन्थ्यो, केही देख्यो भने इज्जत जाला पनि डर हुन्थ्यो। अहिलेको त पुरा यस्तो वाङ्गै हुन्छ। पहिला पहिलाका चेलीबेटीहरू स्कुल गइसकेपछि सरले भन्नुहुन्थ्यो गोडाफट। पहिलाका चेलीबेटीहरू यस्तो हुनुहुन्थ्यो, यस्तो हुन्थ्यो। अब अहिलेका चेलीबेटीहरू गोडाफट, स्टाइल सतर्कमै गोडाफट। पहिलाका चेलीबेटीहरू सतर्क, सरले भनेपछि सतर्क यस्तो हुन्थ्यो। अब अहिलेका चेलीबेटीहरू सतर्क। पहिला पहिला हरिवंश दाई मदन कृष्णको बेलाको फोटो हेर्नुहोस् कस्तो हुन्थ्यो हाम्रो हजुरबाहरूको फोटो। पहिलाको फोटो यस्तो हुन्थ्यो हजुरबाहरूको, हजुरआमाहरूको फोटो कि टाउको यता हुन्छ कि यता हुन्छ, एउटा धोती फरिया लगाएको हुन्छ नि हजुरआमाहरूको फोटो। अब अहिलेको फोटो हेर्नुहोस् कस्तो हुन्छ चेलीबेटीहरूको फोटो। अहिलेको सेल्फी स्टाइल, एक बाल्टी पानी जाने नाइटो देखाएर फोटो खिच्छन्। प्लिज यति मैले लेडिज बारेमा अलिअलि कमेडी बनाएको हुँ। कुनै अनम्यारिड लेडिजलाई मैले बोलेको कुरा रिस उठेको भए म उहाँसँग बिहे गर्न तयार छु। त्यसै गरी सदाबहार नायिका सञ्जिता लुटेलजी पनि हुनुहुन्छ, माइन्ड नगर्नु होला हजुर। अब केटी मान्छेले अलि धेरै गरे उहाँले मलाई दिनुभयो, धन्य क्यामेराम्यानले खिचेनछन्, क्यामेराम्यानले खिचे भए निखिल दाइले मलाई आएर उडेर उडेर आउने बित्तिकै यस्तो हुन्थ्यो। जहिले पनि निखिल दाई, खास निखिल उप्रेती होइन रहेछन्, उहाँको पछि थर मिडियामा आयो, सायद उहाँ निखिल अरू थर चाहिँ डट डट के थियो थाहा छैन, धेरै उफ्रेको उफ्रेको गरेर उफ्रेती राख्दै रहेछ। त्यही भएर हरेक फिल्म हेर्नुहोस् उफ्रेको उफ्रे चुई चुई चुई, माइन्ड नगर्नु होला है। अब धेरै बोलेँ हजुर, बाबु साउन्ड घटाउँ, भोल्युम घटाउँ। यो हाँसो सँगसँगै अब तपाईँहरूको माझमा थुप्रै, म पनि एउटा कलाकार, तपाईँले जन्माउनु भएको कलाकार, हा यो महादेव त्रिपाठी, यही आउँदो 25 गते पुस 25 गते सम्पूर्ण यहाँ कलाकार टिम अध्यक्षज्यूहरू, त्यसै गरी मदन दाई हुनुहुन्छ, हरि दाई हुनुहुन्छ, किरण दाईलाई आशा गर्छु कि संसारको सबैभन्दा होचो दिपेन शाह 25 गते उहाँ 45 दिन पुग्छ, उहाँको स्वर्गीय हुनुभएको छ, थाहा हजुरलाई थाहा नै छ दिपेन शाह। उहाँलाई मैले पहिलोपटक हिरो लिएर फिल्म बनाएको छु चलचित्र जोकर। र यदि तपाईँहरू कोही आउन चाहनुहुन्छ, कसैलाई पास लाग्दैन, कसैलाई टिकट लाग्दैन, विश्व ज्योति महलबाट हामी पुस 25 गते हेर्न गइरहेछौँ उहाँको पहिलो चलचित्र र अन्तिम चलचित्र, र कसैलाई पास लाग्दैन। र सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, हजुर कलाकार, एउटा कलाकारको शोकमा अर्को कलाकार आएन भने त्यो कलाकार होइन हजुर। आज कलाकार हाम्रो दुखितमा छौँ, कति कलाकार बित्दाखेरि न हस्पिटल पुग्छन्, एउटा कलाकारले केही दिन नसके पनि त एकछिन गएर भेट्दियो भने उसको आनन्द हुन्छ मनमा। मरिसकेपछि हाम्रो देशमा सम्मान गर्ने बानी छ, मर्नुभन्दा अगाडि कलाकारलाई सम्मान गर्दा कति राम्रो हुन्थ्यो। जसरी आज किरण दाईले पाउनुभएको छ, अरू सम्पूर्ण कलाकार यसरी नै कलाकारलाई माया गरिदिनुहोस्। र अब पालो तपाईँको माझमा चलचित्र जोकर कमेडी मुभी आउँदैछ, त्योभन्दा अगाडि अब मैले त गायक पनि भएको छु, नायक पनि भएको छु, तर तपाईँले भन्दा अब पालो छ, म स्टेजमा बोलाउन चाहन्छु मेरो जोडी, मेरा साथी मित्र रमेश श्रेष्ठलाई यो गीतको लागि welcome the stage. उहाँलाई हेर्नुहोस्, नेपाली रेमो डिसुजा, रेमो डिसुजा अलिकति कालो अनुहार छ, किनभने उहाँ धेरै घाममा प्रोग्राम गर्ने भएर
Thank you so much.
उहाँको धेरै घटना परेको छ। उहाँको घर भक्तपुर हो, उहाँ कहिलेकाहीँ प्रोग्राम सकेर 12 बजे घर जानुहुन्छ, त्यो बेला बत्ती गएको हुन्छ, भाउजूलाई ढोको खोल्न आउँछ, भाउजू तर्सिनुहुन्छ, उहाँको अनुहार भन्दा नि पहिला दाँत पुग्दो रहेछ, अनि भाउजू दङ्ग पर्ने अँधेरामा, त्यही भएर उहाँको दाँत बाहेक अरू खासै भनौँ भने।
Thank you sir.
Music track, नाचौँ झुमौँ।